श्रीकृष्णजन्माष्टमीमा ब्रत बस्नेले सङ्कल्प पनि गर्न नभुल्नुहोला। अब हामी व्रत बस्दै गर्दाखेरि हामी यसरी पूजा गरिरहेका छौँ, यो अब हुन्छ नि आफ्नो, यो कुराहरू राम्रो गरिदिनु होला भनेर हामीले सङ्कल्प गर्नुपर्छ। हुन त हरेक व्रत हरेक पूजा गर्दाखेरि सङ्कल्प गर्नुपर्छ। अझै विशेष रूपमा हामीले एकदमै भक्ति भाव त्यो सहित गरेका छौँ भने त सङ्कल्प गर्नै पर्छ। कमेन्ट बक्समा जय श्रीकृष्ण लेखिदिनु होला। भिडियो आफ्ना इष्टमित्र साथीहरूलाई धेरैभन्दा धेरै सेयर गर्न सक्नुभयो। विशेष गरी हामीले व्रत बस्दाखेरि सङ्कल्प गर्ने मैले भनिसकेको छु, चलन छ। र हजुरहरूले पनि श्रीकृष्णजन्माष्टमीमा अब यदि म हजुरहरूलाई त्यो सङ्कल्प वाक्य नै पढेर शास्त्री सन्तोष युट्युब च्यानलमा राख्नेछु, हेर्नुहोला। यदि त्यति पनि हजुरहरूलाई असजिलो हुन्छ भने, जस्तै यदि त्यो मिलेन भने जस्तै हातमा जल लिएर है, जल लिने, त्यसपछि कुश लिने, त्यसपछि मैले अब आज यसरी यसरी व्रत गर्दैछु भनेर त्यो जललाई छोडिदिने, अथवा मेरो राम्रो होस्, परिवारको राम्रो होस्, अनि सबै कुरा राम्रो हुँदै जाओस्, सोचेका मनोकामनाहरू पूर्ण हुँदै जाओस्, आयु बढोस्, यताउति भनेर भगवान् श्रीकृष्णलाई सम्झेर चढाइदिने, अथवा आफ्नो मनोकामना के छ त्यो सम्झेर चढाइदिन चाहिँ नभुल्नु होला है त। अन्य कुनै जानकारी लिन मन छ भने कमेन्ट गर्न सक्नुहुन्छ। जय श्रीकृष्ण।